संसारमा नयाँ भाइरसको रूपमा देखिएको कोरोनाको विश्वव्यापी महामारीका सन्दर्भमा नेपाली आम नागरिकमा, आम जनतामा पनि यो भाइरस कस्तो हो, यसको मृत्युदर कति छ लगायतका यावतका जिज्ञासाहरू, यो कसरी सर्छ भन्ने खालका जिज्ञासा मात्रै होइन कि कतिपय सन्दर्भमा यसका विषयमा अनावश्यक भ्रम र हल्लाहरू पनि छन्। ती हल्ला, भ्रम, जिज्ञासा यी कुराहरूलाई चिर्न हेल्थपोस्ट नेपालले एउटा प्रयत्नको सुरुवात गर्न खोजेको छ। हेल्थ क्षेत्रमा लामो समयदेखि हेल्थकै विषयमा केन्द्रित रहेर सञ्चालन रहेको अनलाइनको तर्फबाट हामीले सकेसम्म तपाईँहरूमा रहेका जिज्ञासाहरूको समाधान दिने प्रयत्न गर्ने प्रयत्नको जमर्को गरेका छौँ। जसका रूपमा आज पहिलो चरणको सुरुवातमा हामी आम पब्लिकमा अहिले पछिल्लो समयमा धेरै हामीले बुझ्दा पनि के भ्रमहरू चाहिँ छन् भने कोरोना काठमाडौँमा भित्रिसकेको छ कि, नेपालमा भित्रिसकेको छ कि, अथवा कोरोना नेपालमा आयो भने यसको मृत्युदर के छ, हामी कसरी बच्ने भन्ने कुरा निरन्तर रूपमा विभिन्न माध्यमहरूबाट सन्देशहरू प्रवाह भइरहँदा पनि आम मानिसहरूमा यो चाहिँ हल्लाको पछि लाग्ने प्रवृत्ति पनि बढी छ। सामान्यतया यो विश्वव्यापी रूपमा महामारीको अवस्थामा यस्ता हल्लाहरू, भ्रमहरू, यसले यो खायो भने चाहिँ रोग आउँदैन रे, यो हामीसँग भएको यो इम्युन सिस्टमले गर्दा यहाँ रोग आए पनि देखिन सकेका छैन भन्ने जस्ता भ्रमहरू छन्। ती सबै भ्रमकै रूपमा लिनुपर्छ। ती प्रमाणिक रूपमा आएका तथ्यहरू होइनन्। महामारीको सन्दर्भमा जसरी सही सूचनालाई सोसल भ्याक्सिन अथवा सामाजिक खोपको रूपमा लिइन्छ। महामारीको समयमा कहाँबाट आएको सूचना चाहिँ आधिकारिक हो, कुन च्यानलबाट चाहिँ सबैभन्दा बढी इन्फर्मेसन लिने हो, को मान्छे आधिकारिक हो भन्ने कुराको विश्वास एउटा आफूले सिर्जना गरेर अथवा रहेर त्यही कुरामा मात्र एउटा मात्रै सूचनामा केन्द्रित रहेर हामीले विश्वास गर्नुपर्छ र आफ्नो मनोबल बढाउँदै जानुपर्छ। अहिलेको सन्दर्भमा म दुई तिनवटा भ्रमहरूलाई का सन्दर्भमा केही कुरा भन्न चाहन्छु। पहिलो जिज्ञासा हामीले धेरै मान्छेहरूसँग चाहिँ कुरा गर्दाखेरि पाएको पहिलो जिज्ञासा, नेपालमा कोरोना आएको छैन भन्ने के विश्वास भन्ने रहेको छ। नेपालमा अहिलेसम्मको अवस्थामा हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भने महामारी भनेको कुनै देशको या कुनै एउटा समाजको, कुनै एउटा गाउँको मात्रै विशेष विषय होइन। महामारी त्यो माथि पनि यो कोरोनाको महामारी विश्वव्यापी महामारी भनेको यो संसारभरका देशहरूले WHO लगायतका चाहिँ युएन तपाईँको स्वास्थ्यसँग डेडिकेटेड काम गर्ने संस्थाहरूले पनि नजिकबाट निहालिरहेको, नजिकबाट चाहिँ नेपाल सरकारलाई सपोर्ट गरिरहेको विषय भएको हुनाले यहाँ कुनै पनि नयाँ केस आउँदाखेरि यसलाई रिपोर्टिङ WHOमा रिपोर्टिङ गर्नुपर्छ। त्यस कारणले कुनै केसहरू आइडेन्टिफाई भएपछि त्यसको प्रयोगशाला परीक्षण गर्न केही समय लाग्न सक्छ। त्यति बेरसम्म कसैले पहिल्यै इन्फर्मेसन थाहा पाएर लुकाइएको थियो भन्ने खालको व्याख्या गर्न हुँदैन। तर आम रूपमा भन्दा महामारी नेपालमा एउटा केस महामारीको सन्दर्भमा नेपालमा एउटा सुरुको केस कोरोनाको देखिएको र त्यो एकजना बिरामी निको भएर घर पूर्ण निको भएर घर फर्किसकेको अवस्थामा नयाँ केसका बिरामी प्रमाणिक रूपमा नयाँ केसका बिरामी नेपालमा देखिएको छैन। त्यस कारणले हामीले यसमा कुनै खालको दुविधा, त्रास र शङ्का पाल्न जरुरी छैन। यदि कुनै अर्थमा केसहरू नेपालमा भित्रिसकेका छन् र तिनीहरू इन्क्युबेसनल पिरियड अथवा लक्षण देखिनुपर्ने समय अवधिका पिरियडमा छन् भने पनि आज लक्षणका आधारमा आइसोलेसन गर्ने, ट्रिटमेन्ट गर्ने, परीक्षण गर्ने कामहरू भइरहेको हुनाले रोग फैलिएको अथवा रोगको बिरामी नेपालमा भेटिएको भनेर सरकारले WHOले प्रमाणिक रूपमा नभन्दासम्म हामीले नेपालमा के छ भन्ने मान्न सकिन्न, ठान्न सकिन्न र त्रास पाल्नु पनि हुँदैन। दोस्रो सन्दर्भ, आखिर के कोरोना लाग्ने बित्तिकै मृत्यु हुने हो त? कोरोना हो यो एकदमै बढी सङ्क्रामक खालको अथवा सजिलोसँग सर्ने रोग हो भन्ने प्रमाणित भइसकेको छ। तर कोरोना लाग्ने बित्तिकै यसले मृत्यु गराउने होइन। अहिले पनि संसारमा मृत्युदर देशपछि फरक भएको छ, तर पनि ठुलो मात्रामा धेरै प्रतिशत छैन। अधिकांश बिरामी, ठुलो सङ्ख्यामा बिरामीहरू, सङ्क्रमितहरू निको भएर घर फर्केका छन्। र कस्ता मान्छेहरूको मृत्यु भइरहेको छ त भन्दा जो मान्छेहरूको उमेर बढी छ, दीर्घरोगीहरू छन्, उच्च रक्तचाप, मधुमेह, अन्य खालका दीर्घरोगका बिरामीहरूको मृत्युदर बढी भएको छ। यो तथ्य अर्को तथ्य हो। त्यो बाहेक नेपाल सरकारले केही स्पेसिफिक रूपमा, केही प्राविधिक रूपमा औँल्याउने साना साना काम गर्न बाँकी कामहरू बाहेक रोगको प्रकोप अथवा भोलि महामारी फैलिएको अवस्थामा सामना गर्नका लागि उप प्रधानमन्त्री स्तरको समिति बनाएर काम गरिरहेकै छ। त्यसकारणले त्यो समितिले दिन दिन रात साँझ नभनिकन काम गरेर यो तयारीहरू गरिरहेको छ। त्यसकारणले महामारी फैलिएको अवस्थामा हाम्रो सरकारले अन्तर्राष्ट्रिय स्तरमा सहयोग माग्यो भने पनि भोलि अन्तर्राष्ट्रिय समुदायहरूबाट, WHO लगायतका अरू तपाईँको स्वास्थ्यका अर्गनाइजेसनहरूबाट पनि पर्याप्त सहयोग पाउने भएकाले महामारी फैलिएको अवस्थामा हामी तपाईँको निर्विकल्प भएर बस्नुपर्ने अवस्था आउँदैन। यस कारणले पर्सनल तहमा, व्यक्तिगत तहमा हामीले गर्ने खालका सावधानीहरू अपनाउने, रोगको सङ्क्रमणबाट रोगका जोखिम के के गर्दा रोग सर्छ भनिएका कुराहरूबाट, कुन के के गर्दा रोग सर्छ भनिएका कुराहरूलाई ध्यानमा राखेर ती कुराहरूबाट बच्ने र आफूलाई रोग सङ्क्रमण हुनै नदिने चाहिँ बाटोहरू खोज्ने र अरूलाई पनि आफूलाई सम्भावित रुगाखोकी, स्वाइन फ्लूहरू, अहिले चाहिँ सिजनल फ्लूहरूका सम्भावित लक्षणहरू देखिएका छन् भने पनि त्यसमा झन् विशेष सावधानी भएर त्योबाट कसरी अरूलाई जोगाउने भनेर पनि विशेष अर्काको पनि केयर गरिदिएर अहिले चाहिँ आफूले त्यो ख्याल गरेर बस्ने नै मूल नागरिकको दायित्व हो। अरू त्रास, अनावश्यक भ्रम, नआएको कुराहरूको शङ्का, नभएको कुराहरूको चाहिँ मनमा राखेर हिँड्दा धेरै महामारीहरूमा महामारीभन्दा ज्यादा महामारीले अरू खालका मनोसामाजिक समस्याहरू सिर्जना गर्ने गर्छन्। त्यो समस्याबाट बच्नका लागि हामीले तयारीमा जुट्ने बेला हो। अहिले अनावश्यक शङ्का, डर, त्रासहरू पालेर त्यसको पछाडि दौडिएर दैनिकीहरू, सामान्य चाहिँ जीवनहरूलाई पनि विशृङ्खलित हुने गरी, श्रृङ्खला भङ्ग गर्ने गरी हामीले अनावश्यक तडक भडक गर्नु अहिले हुँदैन। त्यतातर्फ लाग्न चाहिँ म चाहिँ अहिले सबैजनालाई चाहिँ एउटा हेल्थ सेक्टरमा काम गरिरहेको पत्रकारको रूपमा आग्रह गर्दछु। महामारीका सन्दर्भमा आज हामीले बजारमा सबैभन्दा बढी अहिले चलेका दुईवटा हल्लाहरू अथवा दुईवटा भ्रमहरू अथवा दुईवटा जिज्ञासाहरू, दुईवटा जिज्ञासाका बारेमा हामीले अलिकति केही भए पनि विषयवस्तु राख्ने प्रयत्न गऱ्यौँ र अझ हामी आगामी श्रृङ्खलाहरूमा हामी प्राविधिक पक्षहरू, यसका प्रयोगशालाजन्य कुराहरूमा, उपकरणको कुरामा, जनशक्तिको सन्दर्भमा, प्रपर कम्युनिकेसनको सन्दर्भमा, महामारीमा एउटा व्यक्तिले समाजका लागि गर्नुपर्ने कुरा के हो, व्यक्तिगत तहमा सुरक्षाका लागि गर्नुपर्ने के हो भन्ने जस्ता विषयहरूमा पनि हामी क्रमशः तपाईँको प्रकाश पार्दै जानेछौँ र तपाईँहरूसँग आफूले जानेका कुराहरू, आफूसँग भएका बुझाइहरू, आफ्ना भोगाइहरूलाई राख्दै जानेछौँ। आजका लागि यो हाम्रो सानो भिडियो क्लिप हेरिदिनु होला र यसलाई तपाईँको मन पर्यो भने त्यसलाई चाहिँ सेयर गरिदिनु होला। केही सल्लाह सुझाव छ भने पनि त्यो हामीलाई दिनुहोला। हामी त्यसलाई सच्याउँदै सुधार्दै आगामी दिनमा अझ यसलाई चाहिँ तपाईँहरूका लागि उपयोगी बनाउने प्रयत्न गर्नेछौँ। हस्, धन्यवाद, नमस्कार।